2018 को वैशाख जेठमा प्रकाशित रूपरेखाको वर्ष 1.6 पृष्ठ 20-27 मा लेखिएको सूक्ति सिन्धुको मूल्याङ्कनको खोजमा भन्ने यदुनाथ खनालको लेख, समालोचनात्मक लेख पछि फेरि रामकृष्ण शर्मा त्यसको प्रत्युत्तरमा होला अर्को कुरा लेख्नुहुन्छ। नेपाली पत्रिका पूर्णाङ्क 8 को 38 पृष्ठमा सूक्तिसिन्धु थप कुरा भनेर शीर्षक सूक्तिसिन्धु थप कुरा, रामकृष्ण शर्मा। आउनुहोस् जस्ताको तस्तै। Do eats thou think because thou art virtuous there be no more cakes and all. Shakespeare TN। रूपरेखा पत्रिकाको नववर्षाङ्कमा सूक्ति सिन्धुको मूल्याङ्कनको खोजमा हिँड्नुभएको यदुनाथ खनालज्यू भन्नुहुन्छ, साहित्यको नाममा, संस्कृतिको नाममा, धर्मको नाममा हाम्रो समाजको सडे पडेका प्रवृत्तिहरूको आदर्शीकरण गर्ने चलन हामीमा निकै चलेको छ। यस चलनमा फस्नुभन्दा यस चलनबाट बच्नु नेपालमा आलोचकको कर्तव्य भइरहेछ। यसरी विचार गर्दा यो उहाँको यदुनाथ खनालको शब्द हो। अब रामकृष्ण शर्माको शब्द, हाम्रो समाजमा सडे पडेका प्रवृत्तिहरूको आदर्शीकरण गर्ने चलन छ। यस्तो चलनबाट आलोचकले बच्नुपर्छ। म आलोचक हुँ, तसर्थ म यस्तो चलनमा फस्दिनँ भन्ने प्रकारको मानसिक स्थिति पैदा गरेर हिँड्ने जो कोही पनि स्वभावतः नाकनेक गर्ने, नाटीकुटी गर्ने हुन जान्छ। उसलाई उसको आफ्नै पूर्व निर्धारित सुधारवादी सिद्धान्तले आफ्नै बचाउका निम्ति बनाइएका तगारा र छेकबारले हस्तिदन्त सौदमा सुरक्षित राखिएको आफ्नो आदर्शले बाँधेर राख्छ। यस्तो मानसिक प्रवृत्ति अपनाएको व्यक्तिलाई कुनै कुराको खोजमा जाँदा पनि नहिँड्ने बाटो पो हिँड्छु कि, नजाने ठाउँमा पो पुग्छु कि, नहुने चिज पो हुन्छु कि, नहेर्ने चिज पो देख्छु कि भन्ने त्रास हुन्छ। ऊ आफै उन्मुक्त हुँदैन, उसलाई आदर्श धान्न धौधौ परेर पिरल्छ। ऊ सुधारक हो, समाजमा सुधार ल्याउने, धर्ममा सुधार ल्याउने, कला साहित्य र संस्कृतिमा सुधार ल्याउने। सुधारक हुनु असल कुरो हो, सुधारकको आवश्यकता छ, तर सुधारवादी आलोचक नै श्रेष्ठ आलोचक हो जस्तो मलाई लाग्दैन। यही सुधारवादी आलोचना अपनाउँदा ईश्वर बरालले भनी मागे अचेलका रचनाका कुन कुन अवगुणहरूलाई मनमा लिएको हो सो स्पष्ट नगरी साहित्य निर्माणको नाउँमा अचाक्ली अनाचार र स्वेच्छाचार बढिरहेछ भन्नु न्यायोचित कुरा देखिँदैन। यो चाहिँ नेपाली साहित्यको केही समस्या भन्ने शारदा पत्रिकाको 2017 सालको वर्ष 25 अङ्क 1 मा ईश्वर बरालले लेखेको कुरा हो। अर्का सुधारवादी आलोचक तारानाथले भनिमागे, चुहुने घडा जस्तो तर्कको शिथिलता, साहित्यप्रति भक्तिको भावनाले प्लावित हुने मनोवृत्ति, आफ्नै अनुभूतिको सजीव उतारभन्दा अर्काको अनुभूतिको खास्टो ओढ्नु, यस्ता कमजोरीहरू पाइन्छन्। यो पनि नेपाली साहित्यको केही समस्या, शारदा वर्ष 25 अङ्क 1 बाट। यतापट्टि साहित्यप्रति उदारपना, भक्तिको भावना र आफ्नै स्वतन्त्र विचार, आफ्नै अनुभूतिको सजीव उतार देखाउन चाहने मैले भनिमागेँ, मलाई लाग्दछ कि शर्माजीको लेखमा सूक्ति सिन्धुप्रति आलोचनाको भन्दा बढ्ताको पूजाको दृष्टिकोण अपनाइएको छ। भक्ति नदेखाउनेसँग भक्ति देखाउन भन्नु र भक्ति देखाउनेसँग पूजाको दृष्टिकोण अपनायो भनेर आक्षेप गर्नु आलोचनाको कुन सिद्धान्त हो, कस्तो सिद्धान्त हो? त्यो पर्गेल्न र यसको आधार भेट्टाउन कहिलेकाहीँ मुस्किल पनि पर्छ। एउटा आलोचकको विचारसँग अर्को आलोचकको विचारले पूर्णतया खाप नखाएसम्म मतैक्य हुन सम्भव छैन। तसर्थ सुधारवादी आलोचकको सुधारवादी प्रवृत्ति निहार्दै सूक्ति सिन्धुको प्रसङ्गमा मैले यो सङ्ग्रहमा मानवताको तिरस्कार र भावको तुच्छता छ भन्ने कुराको सर्वोपरि आधार आलोचकको व्यक्तिगत प्रवृत्तिमै अन्तर्निहित छ भन्ने अनुपयुक्त केही भने भन्ने मलाई नलाग्नु अस्वाभाविक होइन। नेपाली समाजलाई सुधारवादी मार्गमा हिँडाउन चाहने आलोचकबाट नै साहित्यिक आलोचना धर्म सम्पूर्णतया पालन गरिन्छ भन्ने कुरा स्वीकार गर्न म प्रस्तुत छैन। अब सूक्ति सिन्धुमाथि लगाइएको आरोपको केही छानबिन गरौँ। सूक्ति सिन्धुमा पुरुष लेखकहरूले आफूलाई नारीको स्थानमा राखेका छन् र प्रेम सम्बन्धी छोटकरी कवितामा यसो गर्नु नक्कलीपना हो। यसैले सूक्ति सिन्धुमा प्रेम विकृत रूपमा प्रकट भएको छ भन्ने आरोप गरिएको छ। सूक्ति सिन्धु गीतिकाव्य लिरिक होइन। यहाँ आत्मसम्बन्धी भावना व्यक्त गरिएका छैनन्। पुरुष लेखकले आफ्नो पुरुषत्व लुकाएर नारी नाउँ धारण गरेर बेइमानदारी पनि गरेका छैनन्। पुरुष पुरुषै रहेर नारी हृदयको भावना र अनुभूतिको कल्पना गरेर त्यसलाई व्यक्त गर्नु बेइमानदार बन्नु होइन। प्रेमको विकृत रूप प्रस्तुत गर्नु होइन। नक्कलीपनाको प्रदर्शन गर्नु पनि होइन। वास्तविकता र अनुभूति मात्र कविताको मुहान हुन् भने त विधवाको वैधव्य दुःख उतार्ने सबै विधवा हुनु पर्यो इत्यादि। यस्ता कवितालाई नाटकीय लिरिकसम्म पनि नसम्झी ठाउँ अनुसार नाटकीय सजीवता, नाटकीय चित्रण, नाटकीय टुक्रा टाक्री, नाटकीय विवरण मात्र मान्न सकिन्न त? तिनका अनुभूतिको इमान्दारी नहोला त?
तिनका अनुभूतिको इमान्दारी नहोला त? नारीको नखराको चित्रण वा विवरण पुरुषले दियो भने तथा पुरुषको कामातुरवाणी व्यवहारको इतिवृत्त नारीले लेखिरे भने नक्कलीपनाको संज्ञा दिएरै तिनको नामनिशान मेट्नु त? कृत्रिमता त साहित्यको एउटा गुण हो। यो कृत्रिमता त गीतिकाव्यमा पनि पाइन्छ, जीवनगाथा लेखिएको बायोग्राफीमा पनि पाइन्छ। विभिन्न अंशमा कृत्रिमता साहित्यमा छँदैछ, तर पुरुषले नारीको अनुभूति कवितामा उतार्यो भन्दैमा कृत्रिमताको खोट लागेर साहित्य नालायक ठहरिँदैन। सूक्तिसिन्धुमा नारीको मानसिक अवस्थाको चित्रणभन्दा पनि घटित घटनाको विवरण उनीहरूका मुखबाट प्रकट गराइएको छ। तसर्थ अनुभूतिमा इमान्दारी टप्केन भनेर खोट लाउनु पनि गाह्रो छ। प्रेम सम्बन्धी छोटा कविता जम्मै गीतिकाव्य हुनैपर्छ भनेदेखि सूक्तिसिन्धु त्यस श्रेणीमै नआउला हो। तर श्रृङ्गार रसका कवितामा प्रेमको मात्र वर्णन नभएर कामको पनि वर्णन र चित्रण हुन सक्छ। प्रेमको आध्यात्मिकता र प्रेमको पार्थिवता नै श्रृङ्गार रसका पूरक हुन्। मैले उद्धृत गरेका श्लोकमा सम्भोगको बयान छैन। परस्त्रीका पाउ मात्र हेर्नु भन्ने ब्रह्मचर्यका नियम साहित्यले पालन गर्दैन। हेर्दैमा, बोल्दैमा, छुँदैमा पनि आंशिक रूपमा मानसिक स्तरमा मैथुन कार्यको सम्पादन मानिसले मात्र गर्छ कि पशुले पनि गर्छ भन्ने विचार्न सक्ने कुरा हो। यौन सम्बन्धी कुरामा पशु र मानिस एउटै स्तरमा छैनन्। पशुको स्वाभाविक माग छ र त्यो माग पुरा गर्ने पात्र पशुको कर्तव्य छ, तर मानिस त्यसो नगर्ने हुनाले पशुभन्दा नीच छ भन्ने पनि कति छन्। तर पशुको कर्तव्य परायणताको विपरीत माग दबाएर ब्रह्मचर्य अवलम्बन गर्ने वा सतीत्व जोगाउने प्रथा पनि मानिसमा छ। अनि कामान्ध भएर वासनामा बाह्रै मास फस्ने पनि मानिस छन्। मानिसको यौन प्रकृति पशुकोसँग मिल्दैन। त्यसो हुँदा मानिस पनि पशु सरह चलोस्, स्वाभाविक माग मात्र पुरा गरोस् भन्ने जस्तो गर्नु मलाई सङ्गत जच्दैन। मानिसमा प्रेमालाप कोर्टसिपको चलन छ, पशुमा पनि त्यो केही मात्रामा पाइन्छ, तर नखरा ककेट्री गर्ने प्रथा सायद मानिसमा मात्र पाइन्छ र मानव समाजमा यो प्रथा एउटा कलाको स्तरमा पुगेको छ। सूक्तिसिन्धुमा सच्चा प्रेमालाप कल्पना गरेर लेखिए भन्दा नखराको नाटकीय विवरण पाइन्छ। नखरा कसैलाई मनपर्छ, कसैलाई पर्दैन, तर नखराको हाउभाउ र चातुरीलाई कोरा व्यापार र रुपियाँ पैसाको क्रय विक्रय मात्र सम्झनु हुन्न। तसर्थ यस्तो कुरालाई पाशविक प्रवृत्ति वा त्योभन्दा नीच सम्झनु मलाई त उचित लागेन। साडिजम वा लेस्बियानिजम जस्ता त्यहाँ नदेखेका कुरा लिएर म केही चर्चा चलाउन चाहन्न। विकृत यौन व्यवहारको रोगले नेपाली जातिलाई सताएको छैन। तसर्थ कृत्रिम र विकृत शब्द चलाउँदा हामीले धेरै सचेत रहनुपर्छ। साहित्यिक आलोचनाको प्रसङ्गमा अब अर्को कुराको विचार गर्नु आवश्यक छ। सूक्ति सिन्धुको प्रकाशनपछि त्यसमा प्रतिबन्ध लागेर त्यो पुस्तिका दबियो। पण्डित धरणीधरले एउटा कवितामा नाउँसम्म विकृत पारी त्यसको भर्त्सना गरे। तदनन्तर लगभग 25-30 वर्षसम्म त्यस पुस्तिकाको कतै चर्चा गरिएन। नेपाली साहित्य र साहित्यको इतिहासले पनि त्यसलाई खनालज्यूबाट नामोच्चारण गरी भर्त्सना गरियो। अब प्रश्न उठ्छ, मृतप्राय भएको साहित्य संसारबाट नाम मेटिसकेको पुस्तिकाको पुनः भर्त्सना गर्ने प्रयोजन के थियो? कुनै पनि साहित्यको आलोचनामा पूर्णतया भाँड लेखोट पोर्नोग्राफिक लिटरेचरको उल्लेख गरिँदैन। भाँड लेखोट अथवा पोर्नोग्राफी लिटरेचरलाई साहित्य मन्दिर बाहिर राखिन्छ र त्यस्तालाई नामोच्चारणसम्मको मान्यता पनि दिइँदैन। कुनै किताबको साहित्यमा अवहेलना हुनलाई पनि केही न केही साहित्यिक तत्त्व त्यहाँ रहनुपर्छ। भाँड लेखोट जन्मन्छन्, मर्छन्, न त तिनको खोजी गरिन्छ न तिनका लेखकको। द्रव्योपार्जन गर्न भाँड भैलो लेख्नेलाई पनि विस्मृत हुने मौका मिल्दछ। तसर्थ खनालज्यूका दृष्टिमा साहित्यको लेस मात्र पनि नभएकै सूक्तिसिन्धु किन नछाडिएर साहित्यिक आलोचनाको अखडामा ल्याइयो त? त्यस सङ्ग्रहका तमाम लेखकलाई किन विस्मृतिमा विलीन हुने मौका दिइएन? निम्न स्तरीय कैयौँ कथा, उपन्यास, कविता हामी अनायासै बिर्सन्छौँ, तर किन सूक्तिसिन्धु खनालज्यूले बिर्सन सक्नु भएन? यहाँ के मनोवैज्ञानिक रहस्य छ? रहस्य यही छ कि सूक्ति सिन्धुले गहिरो छाप मनमा अङ्कित पारेको छ र जुन पुस्तिका त्यति गर्न सफल हुन्छ त्यस पुस्तिकामा केही खँदिलोपना वा साहित्य रहेकै हुनुपर्छ। सचेत रूपमा खनालज्यू त्यो स्वीकार गर्नुहुन्न, तर त्यो स्वीकार नगरे पनि उहाँको मानसको अर्धचेतनामा त्यो स्थायी भएर बसेको छ जस्तो मलाई लाग्छ। नत्र भने यतिका दिनपछि क्षयोन्मुख रचनाका निम्ति पनि सूक्ति सिन्धुको चर्चा गरिने थिएन। सूक्ति सिन्धुको उल्लेख नगरे पनि आगो र पानीको आलोचना हुन सक्थ्यो। यसरी मात्रै हेरे पनि धेर थोर जे होस् सूक्ति सिन्धुमा साहित्यिक तत्त्व समावेश भएको छ। सूक्ति सिन्धुलाई आदर्श जस्तो चित्रण गर्ने मेरो मनसाय थिएन, तर मेरा शब्दले यथार्थ चित्रण गर्न सकेनछन्। तर त्यो सङ्ग्रह नेपाली कविताका त्यस्तै अरू सङ्ग्रहका समक्षमा रसदार नै ठहरिनेछ। ती कविताको पृथक जाँच गरे एकाङ्की रूपमा तिनको कुन स्थान छ त्यसको निर्णय हुन्छ। सङ्ग्रहको स्थान ठम्ब्याउन भने त्यसरी फरक फरक गरेको मूल्याङ्कनको निचोड निकाल्नुपर्छ। यस सङ्ग्रहका कविताको आन्तरिक गुण छाडेर सङ्ग्रहको एउटा ऐतिहासिक स्थान छ जसको मूल्य निरूपण नेपाली साहित्यको इतिहासले गर्ने नै छ। मैले उद्धृत गरेका 6वटा श्लोकको विश्लेषण गर्ने कष्ट खनालज्यूले उठाउनुभयो।
तीमध्ये दुईवटालाई उहाँले कविताको संज्ञा दिनुभयो, जसको निम्ति म कृतज्ञ छु। उद्धरणका एक तिहाई श्लोक कविता दरिएर मैले 33% मार्क पाएर पाससम्म भएँ, यो मेरो सौभाग्य हो। तर पहिले विश्लेषण गरेर पछि कविता हो होइन त्यसको निर्णय कसैले गर्दैन। विश्लेषणात्मक अध्ययन त पछि आउँछ। पहिले सरासर पढेर मनमा परेको छापबाट कविता हो होइन अन्जाम गरिन्छ। तसर्थ विश्लेषणात्मक पद्धति कविता बुझ्ने ठूलो साधन भए पनि कविता पहिचान्न पद्धति होइन। कविता पहिचान्न विश्लेषणात्मक पद्धति अपनाउने त्रुटिको म केही जिक्री गरौँ। बर्नार्ड शाले कवितामा रुचि नराखेको कुराको जिक्री सीएम जोनले एक ठाउँ गरेका छन्। त्यस सम्बन्धमा उनी लेख्छन् कि शाह कविताको आदर गर्दैनथे रे। कारण शाहको भनाइअनुसार कविताको महत्ता कि त ध्वनिमा रहन्छ कि त भावमा। ध्वनिका निम्ति कविताको चाह गर्ने हो भने सङ्गीतको दाँजोको सुमधुर ध्वनि कवितामा पाइन्न। भावको निम्ति कविताको चाह गर्नु हो भने गद्यमा जतिको भाव घनत्व कवितामा स्पष्ट हुँदैन। तसर्थ कि सङ्गीत रुचाउनुपर्छ कि गद्य कविताको महत्त्व केही छैन। विश्लेषणात्मक पद्धति अपनाउँदा कविताको मूल्याङ्कनको पराकाष्ठा त्यहाँसम्म पुग्छ। अर्को कुरा, सेली जस्ता कविका कवितालाई आर्नोल्ड जस्ता साहित्य मर्मज्ञले हेय सम्झे वर्ड्सवर्थका कविताको हाँसो कवि बाइरनले उडाएका छन् भन्ने मैले कविता ठानेर उद्धृत गरेको श्लोकमा खनालजीले कोरा छन्द मात्र देख्नुभयो भने के बिग्रियो त? सहानुभूतिपूर्ण विश्लेषण भएन भन्ने गुनासो मात्र झल्काएर म तिनका भनाइको चमत्कारिकता, नखराको चित्रण, मधुर व्यञ्जनको प्रयोग र एकाध अलङ्कारको लेखाजोखा गर्ने उत्सुकता राख्दिनँ। मैले दिएका उद्धरणबाट खोट रहेछ रे भने भुल मेरो। सङ्ग्रहमा त ती उद्धृत कोरा छन्द भन्दा असल कविता छन् छैनन्, कति छन् त्यसको विश्लेषण हुँदै गर्ला। अन्त्यमा यदुनाथ खनालज्यूको आलोचनाको म कदर गर्छु। उहाँसँग यस सङ्ग्रहको विषयमा सहमत हुन नसक्नु मेरो दुर्भाग्य हो। उहाँको निर्मलता, चोखोपना, सुधारवादी प्रवृत्ति अँगाल्न नसक्नु र सूक्ति सिन्धुलाई छिछि र दूर दूर गर्न नसक्नु, गर्न अघि नसर्नु मेरो कमजोरी हो। उहाँले साहित्यको श्रीवृद्धिका निम्ति नै सूक्ति सिन्धुको निन्दा गर्नुभएको होला। मैले पनि सङ्ग्रहमाथि नीति, प्रगति, शुद्धि र संयमको नाउँमा अनुचित व्यवहार हुन नपाओस् भन्ने विचार अपनाएको छु। नेपाली साहित्यमा पाठकले दुवै पक्षको दृष्टिकोणको ख्याल राखी आफ्ना निम्ति आफै निर्णय गरून्। कसैको चोखोपना र विद्वत्ताले पनि नथिचोस्, कसैको चौकस हुनाले पनि नखियोस्, असभ्य कहाउँछु भन्ने डरले पनि नदबाओस्। यति मेरो कुरा छ। नेपाली पूर्णाङ्क 8 को 38 पृष्ठबाट रामकृष्ण शर्माको सूक्तिसिन्धु थप कुरा भन्ने यो समालोचनात्मक निबन्ध। हरिओम तत्सत।